नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ हरेक दिन बोलिने सजिला 50+ अंग्रेजी वाक्यहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. उठ, उठ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? Wake up. Wake up भनेको उठ। Wake up. बिहान उठ्ने बित्तिकै के भन्ने त? उठ्नका लागि चाहिँ भन्नु पर्यो भने ल उठ है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Wake up. Wake up. Wake up भनेको उठ। Wake up. दाँत माझ भनेर चाहिँ भन्नु पर्यो आफ्नो छोराछोरी अथवा जो कसैलाई पनि ल दाँत माझ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? विशेष गरेर आफ्नो बच्चाहरूलाई भन्नु पर्यो, बिहान उठ्ने बित्तिकै भन्नु पर्यो अथवा बेलुका भन्नु पर्यो भने कसरी भन्ने त? Brush your teeth. Brush your teeth. दाँत माझ, छोरा दाँत माझ भनेर भन्नु पर्यो। बेबी ब्रस your teeth भनेर हामीले भन्न सक्छौँ। ब्रस your teeth, दाँत माझ। नुहाउनुहोस् अथवा नुहाऊ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Take a bath. Take a bath. नुहाऊ अथवा नुहाउनुहोस् भनेर भन्नु पर्यो भने टेक अ बाथ भनेर हामीले भन्न सकिन्छ। Take a bath. तयार हौ अथवा तयार हुनुहोस्, ल है अब जाने बेला भयो, कतै जाँदै हुनुहुन्छ, ल तयार हुनुहोस्, तयार हौ है भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Get ready. Get ready, तयार हौ अथवा तयार हुनुहोस्। नास्ता गर अथवा खाजा खाऊ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? Have breakfast. Have breakfast, नास्ता गर। Have breakfast, breakfast भनेको खाजा नास्ता। ल हिँडौँ अथवा ल जाउँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Let's go. Let's go. हिँडौँ अथवा जाउँ, let's go भनेर हामीले भन्न सक्छौँ। Let's go. चाँडो आऊ, छिट्टै आऊ है भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Come fast. Come fast, चाँडो आऊ अथवा छिट्टै आऊ। Come fast. मलाई पर्ख, मलाई पर्ख भनेर भन्नु पर्यो साथीहरूलाई अथवा जो कसैलाई पनि मतलब मलाई पर्ख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Wait for me. Wait for me, मलाई पर्ख। यी जति पनि सेन्टेन्सहरू छन् यी सेन्टेन्सहरूलाई चाहिँ तपाईँले दैनिक रूपमा प्रयोग गर्दाखेरि, दैनिक रूपमा चाहिँ बोल्दाखेरि यी सेन्टेन्सहरू बोल्ने प्रयास गर्नुभयो भने पक्कै पनि तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि धेरै नै सजिलो हुन्छ। त्यसैले तपाईँले जो कसैसँग पनि तपाईँ नेपालीमा कुराकानी गर्दै हुनुहुन्छ भने यी वर्डहरू तपाईँले मिक्स गरेर बोल्नुहोला है त। ढिला नगर अथवा ढिला नगर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't be late. Don't be late, ढिला नगर, अबेर नगर, ढिला अथवा अबेर नगर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Don't be late, ढिला नगर। समयमा आऊ, समयमा आऊ भनेर चाहिँ भन्नु पर्यो अथवा छोरालाई अथवा जो कसैलाई पनि समयमा आऊ है भनेर चाहिँ भन्नु पर्यो भने, समयमा आउनुहोस् है भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Be on time. Be on time, समयमा आऊ। Be on time. आजको योजना के छ भनेर सोध्नु पर्यो, उनीहरूको योजनाहरू सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? What's the plan today? What's the plan today? आजको योजना के छ? What's the plan today? मलाई केही काम छ, मलाई मेरो केही काम छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I have some work. I have some work, मलाई केही काम छ अथवा मेरो केही काम छ।
पछि फोन गर, मलाई पछि फोन गर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Call me later. Call me later. Later भनेको पछि। Call me later, पछि फोन गर। म तिमीलाई फोन गर्छु अथवा म तिमीलाई फोन गर्नेछु भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I will call you. I will call you. म तिमीलाई फोन गर्छु अथवा गर्नेछु। पछि भविष्यको कुरा गर्नु पर्यो भने विलको प्रयोग हुन्छ। So I will call you, म तिमीलाई फोन गर्नेछु। नबिर्सनुहोस् अथवा नबिर्स है भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Don't forget. Don't forget, नबिर्सनुहोस् अथवा नबिर्स। यो सम्झ अथवा यसलाई सम्झ है भनेर चाहिँ याद गर है भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Remember this. Remember this, यो सम्झ अथवा यसलाई सम्झ। रिमेम्बर भनेको सम्झनु, दिस भनेको यो अथवा यसलाई। रिमेम्बर this, यो सम्झ। म आइरहेको छु अथवा म आउँदैछु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? I am coming. I am coming अथवा के त अहिले वर्तमानको कुराहरू जस्तो म आइरहेको छु, आउँदैछु भनेर चाहिँ भन्नु पर्यो भने के को प्रयोग हुन्छ त? I am को प्रयोग हुन्छ अथवा कमिङ हुन्छ। I am coming, म आइरहेको छु। I am coming. म बाहिर जाँदैछु भनेर भन्नु पर्यो। म बाहिर जाँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am going out. I am going out, म बाहिर जाँदैछु। आउट भनेको बाहिर। भित्र आऊ भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने? Come inside. Come inside, भित्र आऊ। Come inside. इनसाइड भनेको के हो त? भित्र। कम भनेको आउनु। कम इनसाइड, भित्र आऊ। बाहिर जानुहोस् अथवा बाहिर जाऊ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Go outside. Go outside, बाहिर जानुहोस् अथवा बाहिर जाऊ। गो भनेको जानु, आउटसाइड भनेको बाहिर, इनसाइड भनेको भित्र, आउटसाइड भनेको बाहिर। बत्ती निभाऊ, बत्ती निभाऊ भनेर चाहिँ भन्नु पर्यो। कसरी भन्ने त इङ्ग्लिसमा? Turn off the light. Turn off the light, बत्ती निभाऊ। Turn off the light. पङ्खा चलाऊ, पङ्खा चलाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Turn on the fan. Turn on the fan, पङ्खा चलाऊ। फ्यान भनेको पङ्खा। ढोका बन्द गर, ढोका बन्द गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Close the door. Close the door, ढोका बन्द गर। Close the door. Close भनेको बन्द, डोर भनेको ढोका। Close the door, ढोका बन्द गर। झ्याल खोल, झ्याल खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Open the window. Open the window, झ्याल खोल। ओपन भनेको खोल्नु, विन्डो भनेको झ्याल। Open the window, झ्याल खोल। शान्त बस अथवा चकचक नगरिकन शान्त बस भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Be quiet. Be quiet, शान्त बस। क्वाइट भनेको शान्त, बी भनेको हुनु अथवा बस्नु। बी क्वाइट, शान्त बस। कर नगर अथवा कर नगर अथवा हल्ला नगर, नचिच्याउ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't shout. Don't shout, कर नगर अथवा हल्ला नगर अथवा नचिच्याउ भनेर भन्नु पर्यो भने don't shout. मलाई सुन, मलाई सुन भनेर अथवा मेरो कुरा सुन भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Listen to me. Listen to me, मलाई सुन। Listen to me. यहाँ हेर, यहाँ हेर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Look here. Look here, यहाँ हेर। लुक भनेको हेर्नु, हेयर भनेको यहाँ। लुक here, यहाँ हेर। Give me that. Give me that, त्यो मलाई देऊ। त्यो मलाई देऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Give me that, त्यो मलाई देऊ। गिभ भनेको दिनु, मी भनेको मलाई, द्याट भनेको त्यो। गिभ मी that, त्यो मलाई देऊ।
Take this. Take this भनेको यो लिनुहोस्, यो लिनुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त? Take this. Take this. Take भनेको लिनु, दिस भनेको यो। टेक this, यो लिनुहोस्। मलाई भोक लागेको छ, मलाई भोक लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am hungry. I am hungry, मलाई भोक लागेको छ। हङ्ग्री भनेको के हो त? भोक लाग्नु। I am sleepy. I am sleepy, मलाई निद्रा लागेको छ। मलाई निद्रा लागेको छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I am sleepy. I am sleepy, मलाई निद्रा लागेको छ। स्लिपी भनेको निद्रा लाग्नु। मलाई सहायता चाहिन्छ अथवा मलाई सहयोग चाहिन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I need help. I need help, मलाई सहयोग चाहिन्छ। यसलाई नछुनु अथवा यसलाई नछौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't touch it. Don't touch it, यसलाई नछौ। टच भनेको छुनु। चाँडो आऊ अथवा छिट्टै आऊ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Come quickly. Come quickly, चाँडो आऊ। कम भनेको आउनु, क्विकली भनेको चाँडै। Come quickly. अहिले गर, अहिले गर भनेर चाहिँ भन्नु पर्यो। यसलाई अहिले गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Do it now. Do it now, अहिले गर। यो धेरै भयो, यो अति नै भयो, यो धेरै भयो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? It is too much. It is too much, यो धेरै भयो। मलाई पुग्यो भनेर भन्नु पर्यो, मलाई पुग्यो भनेर भन्नु पर्यो अथवा खाना खाँदा अथवा जे गर्दाखेरि मलाई पुग्यो है भनेर चाहिँ बस मलाई पुग्यो भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? It is enough. It is enough, पुग्यो। It is enough. म खुसी छु, म खुसी छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am happy. I am happy, म खुसी छु। म दुखी छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I am sad. I am sad, म दुखी छु। I am sad. आराम गर, आराम गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Take rest. Take rest, आराम गर। Take rest. खाउँ, ल अब खाना खाउँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? Let's eat. Let's eat, ल अब खाना खाउँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Let's eat. मलाई यो मन पर्छ इङ्ग्लिसमा भन्नु पर्यो। मलाई यो मन पर्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I like this. I like this, मलाई यो मन पर्छ। ऊ मेरो साथी हो, ऊ मेरो साथी हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is my friend. He is my friend भनेर हामीले भन्न सक्छौँ। उनी मेरी दिदी अथवा बहिनी हुन् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? She is my sister. She is my sister. उनी मेरी दिदी हुन् अथवा उनी मेरी बहिनी हुन् भनेर हामीले भन्न सक्छौँ। यो के हो भनेर प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो। कसरी सोध्ने त? What is this? What is this? यो के हो? मलाई थाहा छैन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I don't know. I don't know, मलाई थाहा छैन। सुत्न जानुहोस् अथवा सुत्न जाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Go to sleep. Go to sleep, सुत्न जाऊ। भोलि भेटौँला, भोलि भेटौँला भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? See you tomorrow. See you tomorrow, भोलि भेटौँला। टुमोरो भनेको भोलि। See you tomorrow. ल अब जाउँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's go. Let's go. ल अब हिँडौँ अथवा जाउँ भनेर हामीले भन्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.